इकिगाई, थिम्स, सिम्बोलिजम र जीवनका पाठ। 10 मिनेट नेपाली समीक्षा परिचय। नमस्कार, किताब च्यानलमा तपाईलाई हार्दिक स्वागत। आज हामी विश्वभर चर्चित पुस्तक इकिगाईका मुख्य विचार, विषयवस्तु, प्रतीकात्मक अर्थ र जीवनमा प्रयोग गर्न सकिने पाठहरूबारे चर्चा गर्नेछौँ। यो भिडियो पुस्तकको विस्तृत सारांश होइन, बरु समीक्षा र विश्लेषण हो। लेखकहरू हेक्टर गार्सिया र फ्रान्सेस्क मिराइएस। इकिगाई भनेको के हो? इकिगाई जापानी शब्द हो। यसको अर्थ हो बिहान उठ्दा जीवन जिउन प्रेरणा दिने कारण। यो केवल करियर वा पैसा कमाउने विषय होइन। यो अर्थपूर्ण जीवन, खुसी, स्वास्थ्य र उद्देश्य बीचको सन्तुलन खोज्ने अवधारणा हो। थिम 1, जीवनको उद्देश्य यस पुस्तकको मुख्य सन्देश हो। हरेक मानिससँग आफ्नो एउटा उद्देश्य हुन सक्छ। जीवन केवल काम गर्ने, पैसा कमाउने र समय बिताउने प्रक्रिया मात्र होइन। यदि हामीले आफूलाई मनपर्ने, समाजका लागि उपयोगी र आफ्नो क्षमता अनुसारको काम गर्न सक्यौँ भने जीवन अझ अर्थपूर्ण बन्न सक्छ। थिम 2, सन्तुलित जीवन। इकिगाईले सफलता र खुसीलाई एउटै रूपमा हेर्दैन। पुस्तकका अनुसार स्वास्थ्य, सम्बन्ध, उद्देश्य, मानसिक शान्ति यी सबै मिलेर राम्रो जीवन निर्माण गर्छन्। धेरै पैसा कमाएर पनि मानिस असन्तुष्ट हुन सक्छ, तर सन्तुलित जीवनले दीर्घकालीन खुसी दिन सक्छ। थिम 3, साना बाणीहरूको शक्ति। पुस्तकले ठूलो परिवर्तन भन्दा दैनिक साना बाणीलाई महत्व दिन्छ। नियमित हिँड्ने, सन्तुलित भोजन गर्ने, नयाँ कुरा सिक्ने, साथीहरूसँग समय बिताउने, यी साना कामहरूले समयसँगै ठूलो प्रभाव पार्न सक्छन्। नियम 4, समुदाय र सम्बन्ध। इकिगाई अनुसार मानिस एक्लै खुसी हुन गाह्रो हुन्छ। बलियो सम्बन्ध, परिवार, साथी र समुदायसँगको सम्बन्धले मानसिक स्वास्थ्य सुधार्न मद्दत गर्छ। जीवनको उद्देश्य व्यक्तिगत सफलता मात्र होइन, अरूसँगको सम्बन्ध पनि हो। थिम 5, वर्तमानमा बाँच्ने कला। धेरै मानिस विगतमा अड्किन्छन् वा भविष्यको चिन्तामा हराउँछन्। पुस्तकले वर्तमान क्षणको आनन्द लिन सिकाउँछ। जब हामी अहिले गरिरहेको काममा पूर्ण ध्यान दिन्छौँ, जीवन अझ अर्थपूर्ण अनुभव हुन्छ। सिम्बोलिजम, प्रतीकात्मक अर्थ। इकिगाई सर्कल पुस्तकसँग जोडिने सबैभन्दा चर्चित प्रतीक एउटा वृत्तको अवधारणा हो। यसले चार प्रश्नलाई जोड्छ। तपाईलाई के मनपर्छ? तपाईँ के राम्रो गर्न सक्नुहुन्छ? संसारलाई के चाहिन्छ? त्यसबाट जीविकोपार्जन कसरी हुन सक्छ? यी प्रश्नहरूको सन्तुलनले जीवनको उद्देश्य खोज्न मद्दत गर्न सक्छ। ब्लू जोन्स पुस्तकमा लामो आयु भएका समुदायहरूको चर्चा गरिन्छ। यो केवल लामो जीवनको प्रतीक होइन, यो स्वस्थ बाणी, सामाजिक सम्बन्ध र उद्देश्यपूर्ण जीवनको प्रतीक हो। फ्लो। जब हामी कुनै काममा यति डुब्छौँ कि समयको महसुस नै हुँदैन, त्यसलाई फ्लो भनिन्छ। पुस्तकले यस अवस्थालाई उद्देश्यपूर्ण जीवनसँग जोड्छ। जीवनमा प्रयोग गर्न सकिने पाँच पाठ। 1, हरेक दिन एउटा अर्थपूर्ण काम गर्नुहोस्। 2, स्वास्थ्यलाई सफलताभन्दा पछि नपार्नुहोस्। 3, साना राम्रो बाणीलाई निरन्तरता दिनुहोस्। 4, परिवार र साथीहरूसँग समय बिताउनुहोस्। 5, आफ्नो काममा अर्थ खोज्ने प्रयास गर्नुहोस्। आलोचनात्मक दृष्टिकोण। इकिगाई धेरै प्रेरणादायी पुस्तक हो, तर केही अनुसन्धानकर्ताहरूले पुस्तकमा वर्णन गरिएका सबै दीर्घायुका कारणहरू वैज्ञानिक रूपमा पूर्ण रूपमा प्रमाणित भएका छैनन् भन्ने बताएका छन्। त्यसैले यसलाई जीवनशैलीबारे प्रेरणा दिने पुस्तकका रूपमा लिनु उपयुक्त हुन्छ, न कि सबै समस्याको निश्चित समाधानका रूपमा। निकिन पढ्ने। यदि तपाईँ आफ्नो जीवनको उद्देश्य खोज्दै हुनुहुन्छ, काम र व्यक्तिगत जीवनबीच सन्तुलन चाहनुहुन्छ, तनाव कम गरेर अर्थपूर्ण जीवन बाँच्न चाहनुहुन्छ भने यो पुस्तक उपयोगी हुन सक्छ। निष्कर्ष। इकिगाईको सबैभन्दा ठूलो सन्देश एउटै छ। खुसी कुनै ठूलो उपलब्धिमा मात्र लुकेको हुँदैन। यो दैनिक साना बाणी, राम्रो सम्बन्ध, स्वस्थ जीवनशैली र अर्थपूर्ण उद्देश्यमा पनि भेटिन सक्छ। आफ्नो जीवनलाई अरूसँग तुलना गर्नुको सट्टा आफूलाई साँच्चै अर्थपूर्ण लाग्ने काम खोज्नुहोस्। साना सुधारहरूलाई निरन्तरता दिनुहोस्। वर्तमान क्षणको कदर गर्नुहोस्। यही अभ्यासले समयसँगै अझ सन्तुलित र सन्तुष्ट जीवनतर्फ डोर्याउन सक्छ। धन्यवाद।
यदि तपाईंलाई यस्ता पुस्तक, समीक्षा, विश्लेषण र जीवन बदल्ने विचारहरू मनपर्छन् भने किताब किताबी च्यानललाई साथ दिनुहोस्।